दीपक राज गिरी र दिपाश्री निरौला नेपाली फिल्म तथा टेलिफिल्मको दर्शकको लागि नयाँ नाम होइन। नेपालमा टेलिभिजन हेर्ने र फिल्म हेर्ने जो कोही पनि यी दुईलाई नचिन्ने नहोलान्। सानो पर्दामा जमेको यो टोलीले ठुलो पर्दामा पनि सफलता ह्याट्रिक गरेको छ। दीपक दिपा निर्माता बनेका तीन फिल्म नै सुपरहिटको सूचीमा परेका छन्। दिनेश डिसीलाई लिएर 6 एकान 6 बनाएका दीपक दिपा दोस्रो पटक उज्जवल घिमिरे लिएर वडा नम्बर 6 बनाए भने तेस्रो पटक दिपा आफै निर्देशक बनेर छक्का पञ्जा तयार भयो। फिल्म ब्लकबस्टर बनिसक्यो। समग्रमा फिल्म छक्का पञ्जा कस्तो खालको फिल्म हो, यस विषयमा यस फिल्मका निर्देशक दिपाश्री निरौला अनि मुख्य अभिनेता दीपक राज गिरीसँग बिन्दास टिभीले केही संवाद गरेको छ। संवादको केही अंश।
कस्तो महसुस गरिरहनु भएको छ? अघिल्ला फिल्मभन्दा यसपटकको अझ सफलता बढिरहेको छ।
खुसीको त सीमै रहेन, यति गदगद आनन्दित एकदमै मजा आइरहेको छ। रकेटमा उडेको जस्तो फिल भइरहेछ। घरै जान मन लाग्दैन, खालि हलमै बसिरहन मन लाग्छ। दीपकजीले त मलाई जिस्काइ पनि सक्नु, अब हलमै बेड राखिदिनु पऱ्यो दिपालाई भनेर। त्यति धेरै एकदमै खुसी दिनुभएको छ दर्शकहरूले। हामीले उठाएको विषयवस्तुलाई एकदमै मनदेखि माया गरिदिनु भयो, रुचाइदिनु भयो, त्यसको लागि thank you दर्शक महानुभावहरू। यति धेरै माया दिनुभएको छ, एकदमै यो त ऋणी बनाइदिनु भयो हजुरले हामीलाई।
अनि दीपक दाई कस्तो महसुस गरिरहनु भएको छ अहिले यति बेला?
सफलताले सबैलाई खुसी तुल्याउने स्वाभाविक हो, तर कोसिस चाहिँ के गरिरहेको छौँ भने सफलतालाई टाउकोमा नचढाउँ, यसलाई कन्ट्रोल गरौँ।
दीपक दाईको अझ यसमा प्रमुख भूमिका पनि छ। दर्शकले कस्तो खालको फिडब्याक दिइरहनु भएको छ अहिले अझ प्रत्यक्ष रूपमा भेटिरहँदा?
यसपटक म आफैलाई पनि मैले एक्टिङ वाइज मैले केही गरेँ जस्तो फिल भएको छ यसपटक।
एकचोटि यसरी सन्तुष्ट हुनुभएको छ?
यसपटक सन्तुष्ट भएको छु। सायद डाइरेक्टर साहबले अलिक मलाई अलिक केही विशेष गराउनु भएको छ।
होइन, यस्तो भयो, दीपकजीको पहिला पहिलाको रोलहरू चाहिँ अब त्यस्तै खालको रोल थियो।
सजिलो पनि भएको
यसपालिको चाहिँ अब अलि ड्यासिङ अनि राजा भनिसकेपछि अब त्यो खालको रोल भएको हुनाले चाहिँ मलाई पनि काम गराउन सजिलो भयो। र ड्रेसदेखि लिएर अनि मेन्टेनका कुराहरू पनि, जस्तो दीपकजीलाई पहिला पहिलाको चलचित्रमा अलि मोटो अलि भ्यात्रो खालको देखिन्थ्यो, यसपालि चाहिँ मैले खानै दिइनँ, किन क्यारेक्टर अनुसार मान्छे हिँड्नुपर्छ।
अहिले अलि स्लिम पनि हुनुभएको छ।
त्यत्रो दर्शकले ओर्लेर चलचित्र घरसम्म आउने अनि त्यही हामीले चाहिँ वास्ता नगर्ने भन्ने कुरा आउँदैन। मेरो प्रमुख पात्र प्रियङ्का कार्की पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दीपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो होइन, अलिकति हेर्दा पनि मजा आओस् दर्शक श्रोतालाई सबैलाई भनेर जुन गरे उर्दी दिएको थिएँ, उहाँहरूले टेर दिनुभयो। आज सबैले वाह वाह पाइरहेको छ, अब दीपकजीलाई वाह वाह भनिरहनु भएको छ। मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले।
दीपक दाईलाई पनि अलिक सजिलो भएको दिपा दिदी निर्देशक भइरहँदा खोल्नको लागि पनि अझ
अब सजिलो भन्नाले त्यस्तो पुरै सजिलो पनि होइन। अब उहाँसँग झन् उहाँले बढी बरु अरू डाइरेक्टरले दीपक राज गिरी हो यसलाई गाली गर्नु हुँदैन भन्ने थियो र दीपक यसो गर्नु न, यसो गर्नु भाइ भन्नुहुन्थ्यो। उहाँले ओए के गरेर भन्नु, अलि धम्की बढी आयो।
अझै धम्कीपूर्ण आउनु
तर ठिकै छ, अब डाइरेक्टरको धम्की मान्नै पर्यो।
प्रदर्शनको तेस्रो हप्ता पार गर्दै गर्दा पछिल्लो रिलिज छक्का पञ्जाले 7 करोड बढीको बिजनेस गरिसकेको छ। तीन फिल्म लगातार पर्दामा हिट हुँदै गर्दा दर्शक दीर्घामा पनि दीपक दिपाको टिमप्रति आशा गर्ने र बधाई दिने ठाउँ झनै बढेर गएको छ। तीन फिल्मको लगातारको सफलताले धेरै बनेर फ्लप बनेका नेपाली कमेडी जनराका फिल्म निर्मातालाई झापड पनि परेको छ। दीपक दिपाले बनाएका सबै कमेडी फिल्म सफल हुने अरू नहुनुले सम्बन्धित फिल्म निर्माता निर्देशकले प्रस्तुत गरेको कन्टेन्ट, कथा र पटकथा जस्ता हरेक पक्षमाथि प्रश्न पनि उब्जिएको छ। सुरुवाती दिनमा मफसलतर्फ पूर्वाञ्चल स्टेसनमा कमजोर व्यापार गरेको यस फिल्मले पछिल्लो समयमा भने मफसल र राजधानीको कलेक्सनमा खासै धेरै अन्तर देखिएको छैन। यो फिल्मले पछिल्लो वर्ष सर्वाधिक कलेक्सन गर्न सफल बनेका तीन फिल्म कबड्डी कबड्डी, ड्रिम्स र परदेशीको लाइफ टाइम कलेक्सन 6 करोड प्लसको कारोबारको रेकर्डलाई 11 दिनमै ब्रेक गरिसकेको छ भने श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कोइनुरले कायम गरेको 11 करोडको लाइफ टाइम कलेक्सनको रेकर्डलाई तोड्न नजिक पुगिसकेको छ।
बलियो वर्ड अफ माउथका कारण तेस्रो हप्तामा प्रवेश गरेको फिल्मले आउँदो दशैंसम्म रिलिज हुने फिल्मको व्यापारलाई पनि प्रत्यक्ष असर गर्ने हल सञ्चालकहरूको प्रतिक्रिया छ। छक्का पञ्जा पश्चात रिलिज भएका तीन फिल्म ड्राइभर दाई, गाठो र दयाहाङ राई स्टारर रहेको फिल्म झुम्कीको व्यापारमा समेत छक्का पञ्जा हाबी भएपछि तिनैवटा फिल्म बक्स अफिसमा फ्लप हुन पुगेका छन्। यस्तै पछिल्लो समयको फिल्म सफरलाई समेत छक्का पञ्जाले असर गरिरहेको छ। फिल्ममा वैदेशिक रोजगारीपछि गाउँघरमा देखिने विकृतिलाई औँलाइएको छ। सुदूरपश्चिम क्षेत्रको पात्रलाई समेटेको यस कथाले सोही क्षेत्रको भाषा शैली र संवाद समेटेको छ। फिल्ममा गरिबी र बेरोजगारी तथा समाजमा बढेको अरूको नक्कल गर्ने प्रवृत्ति र बाध्य भएर विदेशिनु परेको युवाको पीडा पनि छ। निर्माता तथा कलाकार दीपक राज गिरीले व्यावसायिक र राम्रो फिल्महरूलाई प्रोत्साहन गरेकोमा आफूहरू खुसी भएको बताए। उनले भने, अमेरिका हिँडेको चन्द्रमा नै पुग्यो, हामी निकै खुसी छौँ। दीपकले अब टेलिश्रृङ्खला भन्दा फिल्ममा आफूहरूको माग बढेकोले फिल्मको विकासमा निरन्तर लाग्ने बताए। निर्देशक दिपाश्रीले दर्शकहरूको अपार मायाले आफूहरूलाई हौसाएको बताउँछिन्। उनले अब अर्को पटक पनि 6 अङ्कलाई नै लिएर फिल्म बनाउने बताइन्। कलाकार दीपक राज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा, जितु नेपाल र अन्य हास्य कलाकारहरूको संयुक्त लगानीमा निर्माण गरिएको यो फिल्मलाई काठमाडौँ, काभ्रे, नवलपरासी लगायतका ठाउँमा छायाङ्कन गरिएको हो। फिल्मले करोडौं रुपियाँ नाफा गरेको छ, तर निर्माण पक्षले भने रकम भन्दा पनि दर्शकको माया बढी भएको बताएको छ। फिल्ममा दीपक राज गिरी, प्रियंका कार्की, जितु नेपाल, शिवहरि पौडेल, केदार घिमिरे, वर्षा राउत, नम्रता सापकोटा लगायतका कलाकारको मुख्य भूमिका छ।
निर्देशनमा त म आउँदै आउँदैन भनिसकेको छु होइन। अभिनेता त म मूलत अभिनेता नै हुँ, कलाकार हुँ। अब मेरो लेखन पक्ष अलि राम्रो भइदियो भगवान् कृपाले, त्यसले गर्दाखेरि मेरो प्लस पोइन्ट त्यो हो। त्यस कारणले गर्दा अभिनेता म छोड्न सक्दिनँ र अब अहिले पब्लिकले पनि नछोड भन्ने सन्देश दिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म एक्टिङ गर्छु, साथमा राइटिङ गर्छु, अनि उहाँलाई असिस्टेन्ट गर्छु। अनि उहाँको नाम म एकदम नेपालको भयङ्कर ठुलो डाइरेक्टर, उहाँलाई अलिकति उहाँले मलाई 12 वर्षसम्म सहयोग गर्नुभयो तीर्थ सत्यमा, उहाँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो मेरो। अब यसपटक म उहाँको असिस्टेन्ट हुन पाएको छु होइन। अनि अब हाम्रो काम भन्ने मतलब सब टिमवर्क हो।
यही हो नि, जोडीको कामै त्यही त हो नि होइन। जस्तो हाँस्य कलाकार पनि हामीसँग सबजना हुनुहुन्छ, सबै दाजुहरू अग्रज दाजुहरूले साथ दिइरहनु भएको छ।
सबै साथीहरूले पनि म लेखनमा उहाँहरूको पनि हेल्प लिन्छु, ल्या पनि छु।
आज अब
अब म त यो कम्प्लिट उहाँले भन्नुभयो कम्प्लिट टिमवर्क हो क्या।
टिमवर्क हो एकदमै,
अब यो चाहिँ यो सिनेमा दिपकले बनायो हो कि दिपाले बनायो हो कि अथवा अरूले बनायो हो कि यसले बनायो, त्यो खोतल्नु नै काम छैन। यो हाम्रो कम्प्लिट यसमा फेरि टिमवर्क हो।
टिमवर्क
यसमा प्रियङ्का कार्की, वर्षा, नम्रता अरुणा लगायत र किसा केही होइन, हामी त हामी भइहाल्यौँ।
नम्रता, अरुणा, हाँस्य कलाकारको त अब
यो बहिनीहरूले पनि एकदम हेल्प गर्यो होइन, उनीहरूलाई पनि सबैको टिमवर्क हो।
मलाई अलिकति यो नामतिर लाग्न मन लाग्यो। छक्का पञ्जा फिल्मको नाम छ। दीपक दाईलाई दिपा दिदीले कतिको छक्का पञ्जा गर्नुहुन्छ रियल लाइफमा?
दिपाजीले मलाई छैन, उहाँ छक्का पन्जा छैन, बरु म कहिलेकाहीँ ढाँट्छु ओर्छु होइन, बरु म छक्का पन्जावाला छु, उहाँ त छैन, उहाँ त एकदम स्ट्रेट क्लियर जस्तो हुनुहुन्छ, देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ।
दिदीलाई गर्नुहुन्छ दाईले?
होइन, त्यस्तो पनि छैन, कहिलेकाहीँ ढाँटे साटै टाइममा पङ्क्चुअल छैन, त्यति मात्रै हो उसको छक्का पन्जा भने। तर मैले जहिले पनि भन्ने गरेको छु, छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दिपकजीले यति धेरै मिहिनेत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले अब्बलै देखाइदियो यसपालि। रोल भनेको डाइरेक्टर हो, मेरो रोल डाइरेक्टर हो, मेरो सम्पूर्ण एक्टर नै म हो त्यहाँ। किनभने दिपकजीले एउटा राम्रो मेरुदण्ड स्क्रिप्टलाई उभ्याउनु भयो, त्यसलाई बगाउने काम डाइरेक्टरले गर्यो र साथ मलाई सम्पूर्ण टिमले दिनुभयो। मेरो सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानलाई मैले कहिल्यै बिर्सिदिनँ, किन पहिलो प्रस्तावक दिदीले डाइरेक्सन गर्नुपर्छ यसपालि भनेर भन्ने पुरुषोत्तम प्रधानलाई म एकदमै स्याल्युट गर्न चाहन्छु। र उहाँले के भन्नुभएको थियो भने फिल्ममा फ्लोरमा जानुभन्दा अगाडि 5 करोडको बिजनेसको हामी फिल्म गरिरहेका छौँ, अनुमानको गरिरहेका छौँ भनेर जुन माया भन्नुभयो, मैले हिजो पनि भने पुरुजीलाई, पुरुजी तपाईँको के भन्ने लक्ष्मीले बास गराएर छ, सरस्वतीले बास गराएर छ दिपकजीलाई, लक्ष्मीले बास गरेको छ तपाईँलाई भनेर जुन मैले भने, दिदी साँच्चै हो, किनभने तपाईँलाई हामीले साथ दिइरहेका छौँ, तपाईँले गर्नुपर्छ भनेर जुन माया देखाएर आज यो सम्म आयो, यति खुसी छु कि पुरुलाई पनि एकदमै I love you पुरु।
अब अन्तिममा हामी दाई दिदीको आवाजमा जुन सुन न चम्पा भन्ने गीत पनि अहिले एकदमै चर्चामा रहेको छ। खास गरेर नेपाली मुभीमा देउडा भाकालाई, देउडा भाषालाई त्यति धेरै स्थान नदिइरहेको अवस्थामा तपाईँहरूले जुन एउटा स्थान दिनुभयो त्यसको पनि सायद प्रशंसा पाइरहनु भएको छ होला। यो गीत हामी सुन्न चाहन्छौँ दुवैजनाको आवाजमा।
मेरो चाहिँ आवाज राम्रो छैन तर गाइदिन्छु उहाँको आवाज।
सँगसँगै सँगसँगै ए ओके।
होइन, म गाउँछु तिम्रो सबै। देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
देख न राजा सुन न राजा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
Thank you.
Thank you.
धेरै धेरै धन्यवाद। जाँदा जाँदै दर्शक श्रोताका लागि के भन्न चाहनुहुन्छ?
अब केही भन्नै छोड्नु भएन उहाँहरूले, यति धेरै आइदिनु भयो, यति धेरै हल प्याक छ, यति धेरै आइदिनु भएको छ।
आइदिनु भयो, हौसला दिनुभयो।
अब उहाँलाई अब के भन्ने, अब खालि उहाँले ऋण लगाउनु भएको छ। उहाँले यति माया गरे बापत हामी 6 कानसम्म माया गर्नुभएको थियो, वडा नम्बर 6 लिएर आयो, वडा नम्बर 6 पनि माया गर्नुभयो, यो लिएर आयो, ह्युज भयो।
वडा नम्बरसम्म
अब फेरि यसको ऋण अब ऋण तिर्ने कोसिस गर्छु, अरू केही भन्नु छैन।
छक्का पन्जापछि फेरि अर्को ऋण तिर्न एक वर्षपछि स्योर आउँछौँ।
ढोक गरेँ।
ढोक गरौँ, ढोक।
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद। दिपाश्रीले दर्शकहरूको अपार मायाले आफूहरूलाई हौसाएको बताउँछिन्। उनले अब अर्को पटक पनि 6 अङ्कलाई नै लिएर फिल्म बनाउने बताइन्। कलाकार दीपक राज गिरी, दिपाश्री निरौला, निर्मल शर्मा, जितु नेपाल र अन्य हास्य कलाकारहरूको संयुक्त लगानीमा निर्माण गरिएको यो फिल्मलाई काठमाडौँ, काभ्रे, नवलपरासी लगायतका ठाउँमा छायाङ्कन गरिएको हो। फिल्मले करोडौं रुपियाँ नाफा गरेको छ, तर निर्माण पक्षले भने रकम भन्दा पनि दर्शकको माया बढी भएको बताएको छ। फिल्ममा दीपक राज गिरी, प्रियङ्का कार्की, जितु नेपाल, शिवहरि पौडेल, केदार घिमिरे, वर्षा राउत, नम्रता सापकोटा लगायतका कलाकारको मुख्य भूमिका छ।
निर्देशनमा त म आउँदै आउँदैन भनिसकेको छु होइन। अभिनेता त म मूलत अभिनेता नै हुँ, कलाकार हुँ। अब मेरो लेखन पक्ष अलि राम्रो भइदियो भगवान् कृपाले, त्यसले गर्दाखेरि मेरो प्लस पोइन्ट त्यो हो। त्यस कारणले गर्दा अभिनय त म छोड्न सक्दिनँ र अब अहिले पब्लिकले पनि नछोड भन्ने सन्देश दिइसक्नुभयो। त्यस कारणले गर्दाखेरि म एक्टिङ गर्छु, साथमा राइटिङ गर्छु, अनि उहाँलाई असिस्टेन्ट गर्छु। अनि उहाँको नाम म एकदम नेपालको भयङ्कर ठुलो डाइरेक्टर, उहाँलाई अलिकति उहाँले मलाई 12 वर्षसम्म सहयोग गर्नुभयो तीर्थ सत्यमा। उहाँ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो मेरो। अब यसपटक म उहाँको असिस्टेन्ट हुनु पाएको छु होइन। अनि अब हाम्रो काम भन्ने मतलब सब टिमवर्क हो।
यही हो नि, जोडीको कामै त्यही त हो नि होइन। जस्तो हाँस्य कलाकार पनि हामीसँग सबजना हुनुहुन्छ, सबै दाजुहरू, अग्रज दाजुहरूले साथ दिइरहनु भएको छ आज।
सबै साथीहरूले पनि म लेखनमा उहाँहरूको पनि हेल्प लिन्छु, ल्या पनि छु।
अब
म त यो कम्प्लिट उहाँले भन्नुभयो कम्प्लिट टिमवर्क हो क्या।
टिमवर्क हो एकदमै,
यो चाहिँ यो सिनेमा दिपकले बनायो हो कि दिपाले बनायो हो कि अथवा अरूले बनायो हो कि यसले बनायो, त्यो खोतल्नु नै काम छैन। यो हाम्रो कम्प्लिट यसमा फेरि टिमवर्क हो।
टिमवर्क
यसमा प्रियङ्का कार्की, वर्षा, नम्रता लगायत, अरुणा लगायत र किसा केही होइन, हामी त।
नम्रता, अरुणा, हाँस्य कलाकारको त अब
जनराका फिल्म निर्मातालाई झापड पनि परेको छ। दीपक दिपाले बनाएका सबै कमेडी फिल्म सफल हुने, अरू नहुनुले सम्बन्धित फिल्म निर्माता निर्देशकले प्रस्तुत गरेको कन्टेन्ट, कथा र पटकथा जस्ता हरेक पक्षमाथि प्रश्न पनि उब्जिएको छ। सुरुवाती दिनमा मफसलतर्फ पूर्वाञ्चल स्टेशनमा कमजोर व्यापार गरेको यस फिल्मले पछिल्लो समयमा भने मफसल र राजधानीको कलेक्सनमा खासै धेरै अन्तर देखिएको छैन। यो फिल्मले पछिल्लो वर्ष सर्वाधिक कलेक्सन गर्न सफल बनेका तीन फिल्म कबड्डी कबड्डी, ड्रिम्स र परदेशीको लाइफ टाइम कलेक्सन 6 करोड प्लसको कारोबारको रेकर्डलाई 11 दिनमै ब्रेक गरिसकेको छ भने श्रीकृष्ण श्रेष्ठको अन्तिम फिल्म कोहिनूरले कायम गरेको 11 करोडको लाइफ टाइम कलेक्सनको रेकर्डलाई तोड्न नजिक पुगिसकेको छ।
बलियो वर्ड अफ माउथका कारण तेस्रो हप्तामा प्रवेश गरेको फिल्मले आउँदो दशैंसम्म रिलिज हुने फिल्मको व्यापारलाई पनि प्रत्यक्ष असर गर्ने हल सञ्चालकहरूको प्रतिक्रिया छ। छक्का पञ्जा पश्चात रिलिज भएका तीन फिल्म ड्राइभर दाई, गाठो र दयाहाङ राई स्टारर रहेको फिल्म झुम्कीको व्यापारमा समेत छक्का पञ्जा हाबी भएपछि तिनैवटा फिल्म बक्स अफिसमा फ्लप हुन पुगेका छन्। यस्तै पछिल्लो समयको फिल्म सफरलाई समेत छक्का पञ्जाले असर गरिरहेको छ। फिल्ममा वैदेशिक रोजगारीपछि गाउँघरमा देखिने विकृतिलाई औँलाइएको छ। सुदूरपश्चिम क्षेत्रको पात्रलाई समेटेको यस कथाले सोही क्षेत्रको भाषा शैली र संवाद समेटेको छ। फिल्ममा गरिबी र बेरोजगारी तथा समाजमा बढेको अरूको नक्कल गर्ने प्रवृत्ति र बाध्य भएर विदेशिनु परेको युवाको पीडा पनि छ। निर्माता तथा कलाकार दीपक राज गिरीले व्यावसायिक र राम्रो फिल्महरूलाई प्रोत्साहन गरेकोमा आफूहरू खुसी भएको बताए। उनले भने, अमेरिका हिँडेको चन्द्रमा नै पुग्यो, हामी निकै खुसी छौँ। दीपकले अब टेलिश्रृङ्खला भन्दा फिल्ममा आफूहरूको माग बढेकोले फिल्मको विकासमा निरन्तर लाग्ने बताए। निर्देशक
हामी भइहाल्यौँ। यो बहिनीहरूले पनि एकदम हेल्प गर्यो होइन, उनीहरूलाई पनि सबैको टिमवर्क हो।
मलाई अलिकति यो नामतिर लाग्न मन लाग्यो। छक्का पञ्जा फिल्मको नाम छ। दीपक दाईलाई दिपा दिदीले कतिको छक्का पञ्जा गर्नुहुन्छ रियल लाइफमा?
दिपाजीले मलाई छैन, उहाँ छक्का पन्जा छैन, बरु म कहिलेकाहीँ ढाँट्छु ओर्छु होइन, बरु म छक्का पन्जावाला छु, उहाँ त छैन, उहाँ त एकदम स्ट्रेट क्लियर जस्तो हुनुहुन्छ, देखिनुहुन्छ त्यस्तै हुनुहुन्छ।
दिदीलाई गर्नुहुन्छ दाईले?
होइन, त्यस्तो पनि छैन, कहिलेकाहीँ ढाँटे साटे टाइममा पङ्क्चुअल छैन, त्यति मात्रै हो उसको छक्का पन्जा भने। तर मैले जहिले पनि भन्ने गरेको छु, छक्का पन्जा गर्ने होइन हेर्ने हो भनेर। त्यस कारणले गर्दा हेर्नको लागि दीपकजीले यति धेरै मिहिनेत गर्नुभयो यसपालि। स्क्रिप्टमा चाहिँ मेरो साथीले अब्बलै देखाइदियो यसपालि। रोल भनेको डाइरेक्टर हो, मेरो रोल डाइरेक्टर हो, मेरो सम्पूर्ण एक्टर नै म हो त्यहाँ। किनभने दीपकजीले एउटा राम्रो मेरुदण्ड स्क्रिप्टलाई उभ्याउनु भयो, त्यसलाई बगाउने काम डाइरेक्टरले गर्यो र साथ मलाई सम्पूर्ण टिमले दिनुभयो। मेरो सिनेमेटोग्राफर पुरुषोत्तम प्रधानलाई मैले कहिल्यै बिर्सिदिनँ, किन पहिलो प्रस्तावक दिदीले डाइरेक्सन गर्नुपर्छ यसपालि भनेर भन्ने पुरुषोत्तम प्रधानलाई म एकदमै स्याल्युट गर्न चाहन्छु। र उहाँले के भन्नुभएको थियो भने फिल्ममा फ्लोरमा जानुभन्दा अगाडि 5 करोडको बिजनेसको हामी फिल्म गरिरहेका छौँ, अनुमानको गरिरहेका छौँ भनेर जुन माया भन्नुभयो, मैले हिजो पनि भने पुरुजीलाई, पुरुजी तपाईँको के भन्ने लक्ष्मीले बास गराएर रहेछ, सरस्वतीले बास गराएर रहेछ दीपकजीलाई, लक्ष्मीले बास गरेको छ तपाईँलाई भनेर जुन मैले भने, दिदी साँच्चै हो, किनभने तपाईँलाई हामीले साथ दिइरहेका छौँ, तपाईँले गर्नुपर्छ भनेर जुन माया देखाएर आज यो सम्म आयो, यति खुसी छु कि पुरुलाई पनि एकदमै I love you पुरु।
अब अन्तिममा हामी दाई दिदीको आवाजमा जुन सुन न चम्पा भन्ने गीत पनि अहिले एकदमै चर्चामा रहेको छ। खास गरेर नेपाली मुभीमा देउडा भाकालाई, देउडा भाषालाई त्यति धेरै स्थान नदिइरहेको अवस्थामा तपाईँहरूले जुन एउटा
दीपक राज गिरी र दिपाश्री निरौला नेपाली फिल्म तथा टेलिफिल्मको दर्शकको लागि नयाँ नाम होइन। नेपालमा टेलिभिजन हेर्ने र फिल्म हेर्ने जो कोही पनि यी दुईलाई नचिन्ने नहोलान्। सानो पर्दामा जमेको यो टोलीले ठुलो पर्दामा पनि सफलता ह्याट्रिक गरेको छ। दीपक दिपा निर्माता बनेका तीन फिल्म नै सुपरहिटको सूचीमा परेका छन्। दिनेश डिसीलाई लिएर 6 एकान 6 बनाएका दीपक दिपा दोस्रो पटक उज्जवल घिमिरे लिएर वडा नम्बर 6 बनाए भने तेस्रो पटक दिपा आफै निर्देशक बनेर छक्का पञ्जा तयार भयो। फिल्म ब्लकबस्टर बनिसक्यो। समग्रमा फिल्म छक्का पञ्जा कस्तो खालको फिल्म हो, यस विषयमा यस फिल्मका निर्देशक दिपाश्री निरौला अनि मुख्य अभिनेता दीपक राज गिरीसँग बिन्दास टिभीले केही संवाद गरेको छ। संवादको केही अंश।
कस्तो महसुस गरिरहनु भएको छ? अघिल्ला फिल्मभन्दा यसपटकको यो अझ सफलता बढिरहेको छ।
खुसीको त सीमै रहेन, यति गदगद आनन्दित एकदमै मजा आइरहेको छ, रकेटमा उडेको जस्तो फिल भइरहेछ। घरै जान मन लाग्दैन, खालि हलमै बसिरहन मन लाग्छ। दीपकजीले त मलाई जिस्काइ पनि सक्नु, अब हलमै बेड राखिदिनु पऱ्यो दिपालाई भनेर। त्यति धेरै एकदमै खुसी दिनुभएको छ दर्शकहरूले। हामीले उठाएको विषयवस्तुलाई एकदमै मनदेखि माया गरिदिनु भयो, रुचाइदिनु भयो, त्यसको लागि thank you दर्शक महानुभावहरू, यति धेरै माया दिनुभएको छ, एकदमै यो त ऋणी बनाइदिनु भयो हजुरले हामीलाई।
अनि दीपक दाई कस्तो महसुस गरिरहनु भएको छ अहिले यति बेला?
सफलताले सबैलाई खुसी तुल्याउने स्वाभाविक हो, तर कोसिस चाहिँ के गरिरहेको छौँ भने सफलतालाई टाउकोमा नचढाउँ, यसलाई कन्ट्रोल गरौँ।
दिपक दाईको अझ यसमा प्रमुख भूमिका पनि छ। दर्शकले कस्तो खालको फिडब्याक दिइरहनु भएको छ अहिले अझ प्रत्यक्ष रूपमा भेटिरहँदा?
यसपटक म आफैलाई पनि मैले एक्टिङ वाइज मैले केही गरेँ जस्तो फिल भएको छ यसपटक।
एकचोटि यसरी सन्तुष्ट हुनुभएको छ,
यसपटक सन्तुष्ट भएको छु। सायद डाइरेक्टर साहबले अलिक मलाई अलिक केही विशेष गराउनु भएको छ।
होइन, वास्तवमा यस्तो भयो, दिपकजीको पहिला पहिलाको रोलहरू चाहिँ अब त्यस्तै खालको रोल थियो।
सजिलो पनि भएको,
यसपालिको चाहिँ अब अलि ड्यासिङ अनि राजा भनिसकेपछि अब त्यो खालको रोल भएको हुनाले चाहिँ मलाई पनि काम गराउन सजिलो भयो। र ड्रेसदेखि लिएर अनि मेन्टेनका कुराहरू पनि, जस्तो दिपकजीलाई पहिला पहिलाको चलचित्रमा अलि मोटो अलि भ्यात्रो खालको देखिन्थ्यो, यसपालि चाहिँ मैले खानै दिइनँ किन क्यारेक्टर अनुसार मान्छे हिँड्नुपर्छ।
अहिले अलि स्लिम पनि हुनुभएको छ।
त्यत्रो दर्शकले ओर्लेर चलचित्र घरसम्म आउने अनि त्यही हामीले चाहिँ वास्ता नगर्ने भन्ने कुरा आउँदैन। मेरो प्रमुख पात्र प्रियङ्का कार्की पिङ्कुलाई पनि मैले अलिकति मोटाउ अनि दिपकजीलाई अलिकति दुब्लाउ, किनभने क्यारेक्टरै त्यस्तो थियो होइन, अलिकति हेर्दा पनि मजा आओस् दर्शक श्रोतालाई सबैलाई भनेर जुन गरे उर्दी दिएको थिएँ, उहाँहरूले टेर दिनुभयो। आज सबैले वाह वाह पाइरहेको छ, अब दिपकजीलाई वाह वाह भनिरहनु भएको छ। मलाई खुसी लाग्छ किनभने मेरो साथीलाई सबैले वाह वाह गरिरहेको छ अहिले।
दिपक दाईलाई पनि अलिक सजिलो भएको दिपा दिदी निर्देशक भइरहँदा खोल्नको लागि पनि अझ
अब सजिलो भन्नाले त्यस्तो पुरै सजिलो पनि होइन। अब उहाँसँग झन् उहाँले बढी बरु अरू डाइरेक्टरले दिपक राजगिरी हो यसलाई गाली गर्नु हुँदैन भन्ने थियो र दिपक यसो गर्नु न, यसो गर्नु भाइ भन्नुहुन्थ्यो। उहाँले ओए के गरेर भन्नु, अलि धम्की बढी आयो।
अझै धम्कीपूर्ण आउनु थाल्यो।
त ठिकै छ, अब डाइरेक्टरको धम्की मान्नै पर्यो।
प्रदर्शनको तेस्रो हप्ता पार गर्दै गर्दा पछिल्लो रिलिज छक्का पञ्जाले 7 करोड बढीको बिजनेस गरिसकेको छ। तीन फिल्म लगातार पर्दामा हिट हुँदै गर्दा दर्शक दीर्घामा पनि दिपक दिपाको टिमप्रति आशा गर्ने र बधाई दिने ठाउँ झनै बढेर गएको छ। तीन फिल्मको लगातारको सफलताले धेरै बनेर फ्लप बनेका नेपाली कमेडी।